डल्लै पकाउने?
हजुर, डल्लै पकाउँछु। अलिकति त हुन्छ यो।
बिग्रिनु पनि आँटेको छ है।
हजुर। धुनुपर्छ, मैला बसेको।
हुन्छ होला हौ, छिप्पिएको छ भने चाहिँ खानु हुँदैन है।
हजुर।
कस्तो छ देखाउ त।
छैन?
हुन्छ।
कलिलै, सबै कलिलै रहेछ। अलिअलि डाग भएको त हालिदिन्छु, सबै कलिलै रहेछ।
कलिलो रहेछ त है।
हजुर, कलिलै खानु सक्छ नि।
सानो कराही भएछ अहिले झर्किँदा झर्छ त। बिस्तारै
टमाटर पनि माथि हाल्छु।
अहिले झरेर यो घटोस् न हो। यो अहिले घटेर खानु नि। भात पनि बसाइहाल्छु। भात पनि बसाइहाल्छु।
दाल पाकेछ हेऱ्यो?
दाल पाक्यो होला, हेरेको छुइनँ होला, हेर्छु। पाकेछ।
ल, दामी पाकेछ।
लु बुढी, पस्क खाइदेऊ।
हुन्छ। गिलो गिलो भएको छ। गिलो गिलो भएछ।
गिलो गिलो भयो भनेको?
हजुर।
अचार के को बनायो? लसुनको?
लसुनकै बनाएँ।
तोरीको पो बनाउँछु भन्दै थियो त।
तपाईँले लसुनकै मन पराउनुहुन्छ अन्त त्यही बनाएँ।
तोरी पनि टक्क भुटेर पिस्यो भने त दामी हुँदो रहेछ है।
हजुर, दामी हुन्छ।
आज त धेरै गरम छ है।
हजुर, पसिनै पसिना।
सानो टाइम हुँदा नि त मुसेर खानु त यो पनि एकदमै गुनिलो सब्जी हो नि हौ। आजको सब्जी चाहिँ सुपर डुपर, सुपर डुपर। ल खाऊ है बुढी, ल। तातो तातो खाउँ।
तातो भएछ।
आज सधैँको भन्दा निकै गरम छ हौ, घाम लागेर होला हौ है। ल सुरु गरौँ ल। हस् त साथीहरू, लिए है।
ल।
हुन्छ बुढी।
मिठो भएछ।
हुन्छ, दामी सब्जी पो त, एकदमै गुनिलो। मिठो भएछ। दामी। चिकन खाँदैनौ?
खाँदिनँ।
दामी भयो सब्जी।
हजुर।
मुस्यामको दाल पनि दामी। मेरो बुढी त हातै मिठो, जे पनि मिठो बनाउँछ। अचारमा कतिवटा खोर्सानी हालेको?
एउटा।
मिठो भएछ।
पिरो छ, डल्ले त हो।
यो राम्रो नसुकेर नुनमा लगाएको छुइनँ कि, त्यही भएर पिरो छ।
यो सब्जी त बहुत महिना बादमा खाएको है।
हजुर।
मिठो भयो बुढी, मजा आयो।
एकदमै मिठो भयो। एकदमै मिठो भयो।
मिठो भयो बुढी, ल।
हुन्छ।
धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो। मेरो बुढीलाई thank you.